Hello everyone, welcome to my channel and thank you for clicking on this video. र आजको यस भिडियोमा विशेष गरेर यो भिडियो चाहिँ भर्खर भर्खर गिटार बजाउन सुरु गर्नुभएको अनि दुई चारवटा कर्डहरू पनि जान्नुहुने तर यो राइट ह्यान्डलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ पोलिस नगर्नु भएकोहरूको लागि चाहिँ हो। धेरैजनाको लागि चाहिँ फर्स्ट स्ट्रगल भनेको चाहिँ कर्डहरू चाहिँ कसरी चाहिँ फ्रेट बोर्डमा चाहिँ राख्ने भन्ने हुन्छ हैन। अनि त्यस पछाडि कर्डहरू दुई चारवटा राख्न जानिसके पछाडि चाहिँ फेरि कर्डहरूलाई चाहिँ कसरी चाहिँ मजाले चाहिँ बजाउने भन्नेमा चाहिँ प्रब्लम हुन्छ क्या। त्यही भएर कारणले गर्दाखेरि दुई चारवटा कर्ड जान्नुहुने तर यो राइट ह्यान्ड रिदमलाई चाहिँ यो रिदमको सेक्सनलाई चाहिँ अलिकति ब्रस नगर्नु भएकोहरूको बिगिनरहरूको लागि चाहिँ यो भिडियो चाहिँ हो। र यो भिडियो खतरा ट्युटोरियल त्योवाला सम्बन्धी होइन, मेरो एक्सपिरियन्स अनुसार, मेरो फिलोसफी अनुसार, मैले अहिलेसम्म बजाएको अनुभवहरू अनुसारको आइडियाहरू चाहिँ सेयर गर्नको लागि चाहिँ म चाहिँ आएको छु। Not as an mentor or tutor, तर जस्ट एउटा साथी जसले चाहिँ गिटार बजाएको छ अनि गिटार बजाउने अर्को साथीलाई चाहिँ आफ्नो आइडिया चाहिँ सेयर गर्दैछ टाइपवालाले म यो भिडियो चाहिँ पोस्ट गर्दैछु। आशा गर्न चाहँदछु तपाईँहरूले लाइक गरिदिनु हुनेछ र जतिजनालाई यो भिडियो चाहिँ हेर्न जरुरी छ जस्तो लाग्छ उहाँहरूलाई सेयर पनि गरिदिनु होला र कमेन्टमा आफ्नो प्रतिक्रिया जनाएर मलाई सपोर्ट गरिदिन सक्नु पनि हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि अभियसली सब्सक्राइब गरिदिनु होला, यसले मलाई सपोर्ट मिल्नेछ है त। जस्तै मानिलिउँ अब जी कर्ड बजाउन जान्नुभएको छ, तर अब यो गिटारमा चाहिँ कर्डहरू मात्र राख्न जानेर मात्र नै हुँदैन। अब मेन भनेको त बजाउन चाहिँ सक्नु पर्यो नि त होइन, बजाउन चाहिँ जान्नु पर्यो नि त। त्यसको लागि राइट ह्यान्ड चाहिँ राम्रो हुनु पर्यो, रिदम चाहिँ राम्रो हुनु पर्यो। अनि रिदम राम्रो हुनको लागि के गर्ने, कतिजनाले चाहिँ भन्नुहुन्छ क्या देब्रे हात चाहिँ मेरो चाहिँ चल्यो, दुई चारवटा कर्डहरू हान्नलाई चाहिँ मैले जाने, तर यो मेरो राइट ह्यान्डै चलेन भन्नेहरूको लागि चाहिँ हो है यो स्पेसली चाहिँ। र पहिलो सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो मेन्टालिटीलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्लियर बनाउनुपर्छ, ब्रस गर्नुपर्छ। बिगिनरहरूको धेरैजनाको प्रब्लम चाहिँ के पनि छ भन्दाखेरि साथीहरूको चाहिँ त्यो कम्पेयर गर्न थालिहाल्ने कि ए त्यसले फलानाले कस्तो खतरा बजाइसक्यो, मैले कहिले बजाउने होला त्यस्तरी भनेर चाहिँ जस्तो चाहिँ लाग्छ। त्यही भएर कारणले गर्दाखेरि नम्बर वान रिजन जुन चाहिँ तपाईँले आफ्नो मेन्टालिटीबाट चाहिँ तपाईँले चाहिँ हटाउनुपर्छ कि comparison is the killer of the joy होइन। यो गिटारमा पनि यो कुरा चाहिँ लागु हुन्छ, गिटार बजाउने कुरामा पनि। यदि तपाईँहरूले चाहिँ अरूसँग चाहिँ कम्पेयर गर्न थाल्नुभयो भनेदेखि चाहिँ तपाईँको चाहिँ कहिले पनि राम्रो हुँदैन क्या। ओहो त्यो फलानाले चाहिँ यस्तो धेरै चाहिँ गरिसक्यो, मैले चाहिँ कहिले गर्ने होला भन्ने जस्तो चाहिँ हुन्छ। त्यही भएर यो भिडियो मैले अघि नै पनि भनिहालेँ, यो कुनै खतरा ट्युटोरियल भन्दा पनि यो माइन्डसेट क्लियर गर्ने, मेन्टालिटीलाई चाहिँ बनाउने, अनि यो दिमागमा नै चाहिँ तपाईँहरूले चाहिँ त्यो मेन्टालिटीले चाहिँ अलिकति स्ट्रङ बनाउनु भएछ अनि केही आफ्नो दिमागमा भएको मिसकन्सेप्सन्सहरूलाई क्लियर गर्नुभएछ भनेदेखि चाहिँ यो गिटार बजाउनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ धेरै हेल्पफुल हुनसक्छ। त्यही भएर गिटार बजाउँदाखेरि ल मानिलिउँ तपाईँहरूले जी कर्ड जान्नुभएको छ अनि त्यस पछाडि सी कर्ड जान्नुभएको छ, सी मेजर, डी मेजर तपाईँहरूले जान्नुभएको छ भनेदेखि अब यसलाई चाहिँ कसरी बजाउने, मेरो हातमा चाहिँ त्यो ताल भनेर भन्छ नि, रिदम नै डेभलप भएको छैन भनेर भन्नुहुन्छ भनेदेखि कुरा एकदमै सजिलो छ। कुनै पनि गीतमा हेरेर, कुनै पनि चाहिँ अरूहरूले बजाएको हेरेर त्यसलाई कपी गर्नुभन्दा अगाडि चाहिँ सेल्फ लर्न गर्ने बानी चाहिँ बसाल्नुहोस् है। किनकि भन्दाखेरि सबैजनाको दिमागमा एउटा न एउटा रिदम चाहिँ बसेको चाहिँ हुन्छ क्या। अब हुनसक्दछ अब हामी स्कुलमा हुँदाखेरि ब्याक बेन्चरहरू हुन सक्छौँ होइन, त्यो डेस्कमा बजाउँछ नि टिकट्याक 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 यस्तोवालाहरू, कुनै पनि रिदमलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि लिन सक्नुहुन्छ है। त्यही भएर पहिलो सुरुमा आफ्नो मनबाट नेचुरल्ली कुन चाहिँ एउटा रिदम आउँछ त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि हेर्नुहोस्, अनि मनमा बजेको कुरालाई चाहिँ तपाईँहरूले चाहिँ इन्स्ट्रुमेन्टमा चाहिँ लिएर आउन चाहिँ खोज्नुहोस्। जस्तै फर इक्जाम्पल यही है त, टिकट्याक टिकट्याक टिकट्याक, यो सिम्पल, यो के पनि छैन है, योवाला मात्र रिदम तपाईँको मनमा चाहिँ आइरहेको छ भनेदेखि अब त्यसलाई चाहिँ अब यहाँ पहिलो सुरुमा चाहिँ यो कुनै पनि कर्ड नबजाइकन एकछिन म्युट गरेर यत्तिकै यसलाई चाहिँ दाहिने हातले चाहिँ हातलाई चाहिँ बानी बसाउनको लागि चाहिँ यो चलाउनुहोस् है। डाउन, अहिले चाहिँ डाउनमै गइरहेछ होइन, त्यसलाई अब डाउन अप डाउन अप गर्न पनि सकिन्छ होइन।
होइन। अब यो चाहिँ अब तल आयो, डाउनलोड गर्दा चाहिँ यस्तो आयो होइन, यस्तो वाला आयो होइन। अब यस्तै गरेर अरूहरू बिट पनि हाम्रो मनमा आउँछ नि त, किनकि भन्दाखेरि धेरैवटा चाहिँ अब यो के भनेर भन्छ यो अरूहरू गीतहरूको रिदमहरूको त्यो हामीले चाहिँ सुनिरहेको हुन्छ नि, त्यो लयहरू तालहरू होइन। कतिजनालाई त अब मादल बजाउन नि आउँछ, अनि अरूहरू अब क्याजुनहरू अरूहरू इन्स्ट्रुमेन्टहरू पनि बजाइराख्नु भएको हुन्छ नि। त्यसलाई नै के गर्ने कोसिस गर्नुहोस् त भन्दाखेरि गिटार बजाउँदाखेरि चाहिँ दाहिने हातमा चाहिँ रेन्डर गर्ने कोसिस गर्नुहोस् होइन। अब धेरैजनाले कमनली चाहिँ सुनेको यो इडिएमवाला म्युजिकहरू भयो होइन, त्यस्तै अब यो डिजेवाला सङहरू हुन्छ नि, त्यो बिटहरू चाहिँ त्यो बेसहरू चाहिँ इन्हान्स गरेको म्युजिकहरूमा यस्तो सुनिन्छ नि। हो, यस्तोहरूलाई चाहिँ राइट ह्यान्डले चाहिँ के गर्ने कोसिस गर्नुहोस् त भन्दाखेरि रेन्डर गर्ने कोसिस गर्नुहोस् पहिलो सुरुमा चाहिँ। जस्तै मानिलिउँ तपाईँहरूलाई जीको चाहिँ अब बार कर्ड आउँछ अरे होइन, अब त्यसमा चाहिँ अब पुरै बजाउनु चाहिँ पर्दैन, तर यत्तिकै पहिलो सुरुमा चाहिँ आफ्नो माइन्डमा चाहिँ यो क्लियर हुने कुरा चाहिँ हो है यो, यस्तो गर्नलाई। यसलाई नै रेन्डर गरेको। अब यो हुँदाखेरि चाहिँ एकदमै धेरै बेबी स्टेप हो यो होइन, सानो एकदम बच्चा स्टेप हो, तर सानो सानो स्टेपले नै पछि गएर चाहिँ ठुल्ठुलो खतरा खतरा रिदम हान्ने चाहिँ बन्न चाहिँ सकिन्छ क्या। त्यही भएर यो बेबी स्टेपलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले रेन्डर गर्नु पर्यो यो वाला बिटलाई। अब यसलाई नै अब के छ त भन्दाखेरि कर्डमा चाहिँ ढाल्ने कि। यसरी चाहिँ ढाल्ने के। अब यो यसलाई चाहिँ कसरी पिक्चराइज गर्नु पर्यो भन्दाखेरि नि, हो हुन त हो यो अब अहिले चाहिँ राम्रो चाहिँ सुनिएको चाहिँ छैन होइन, किनकि भन्दाखेरि तपाईँ भर्खर भर्खरै बजाउन सुरु गर्दै हुनुहुन्छ नि त, यो भिडियो उहाँहरूको लागि डेडिकेटेड हो। भर्खर भर्खर चाहिँ तपाईँहरू चाहिँ बजाउन सुरु गर्दै हुनुहुन्छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ के सोच्नुहोस् भन्दाखेरि दिमागमा के पिक्चराइज गर्नुहोस् भन्दाखेरि सानो बच्चा नर्सरी अथवा चाहिँ प्ले ग्रुपमा गएको बच्चाले भर्खर भर्खर लेख्न सिकेको जसरी नै पिक्चराइज गर्नुहोस् के। उसले सुरुमा जाने बित्तिकै राम्रो ए, राम्रो क, 1 2 राम्रो लेख्न सक्दैन नि होइन, खाली पेपरमा चाहिँ पुरा मजाले चाहिँ उसले चाहिँ केर्छ नि, युज टु हुन्छ नि। त्यसरी नै के गर्नु पर्यो त भन्दाखेरि अहिले यो राम्रो चाहिँ सुनिएको चाहिँ छैन, न कुनै कुनै गीतमा चाहिँ यसलाई चाहिँ ढाल्न चाहिँ सकिन्छ होइन, तर यो के हो भन्दाखेरि यो तपाईँहरूको बेबी स्टेप हो क्या। अब यो प्रकारको रिदम चाहिँ साथीहरूलाई सुनाउनमा, स्टेजमा बजाउनमा यो चाहिँ यसले चाहिँ हेल्प चाहिँ गर्दैन है, तर यसले चाहिँ तपाईँहरूको चाहिँ के गर्छ त भन्दाखेरि कन्फिडेन्सलाई थोरै बुस्ट गर्छ, अनि त्यस पछाडि मेन्टालिटीलाई चाहिँ के गर्छ त भन्दाखेरि यसले तपाईँहरूको मेन्टालिटीलाई क्लियर गर्ने काम चाहिँ गर्छ। राइट ह्यान्डलाई चाहिँ यो चाहिँ के गराइरहेको त भन्दाखेरि बानी पारिरहेको के, Down up down up down up down up. अब यसरी नै के गर्नु पर्यो त भन्दाखेरि आफ्नो दिमागमा कतिवटा रिदम चाहिँ तपाईँहरूले चाहिँ यसै बस्दाखेरि सोच्दाखेरि पनि आउन सक्छ क्या, यस्तो वाला आउँछ कि होइन। अब प्रायः जस्तो गिटारिस्टहरूले कमनली चाहिँ सिक्ने चाहिँ यो रिदम भनेको चाहिँ जस्तै यस्तो होला, यस्तो होला होइन। हो, यस्तोवाला चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको दिमागमा कतिवटा प्रकारको चाहिँ रिदमहरू चाहिँ तपाईँलाई चाहिँ आउँछ, त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि रेन्डर गर्ने चाहिँ कोसिस चाहिँ गर्नुहोस्, यसमा कन्भर्ट गर्ने कोसिस चाहिँ गर्नुहोस् है। अनि यो भइसके पछाडि के हुन्छ त भन्दाखेरि यो चाहिँ गएर पर्फर्मेन्स गरेर देखाउनेवाला रिदमवालाहरू चाहिँ होइन, तर आफ्नो राइट ह्यान्डलाई चाहिँ बानी बनाउने चाहिँ टेक्निकहरू चाहिँ यो खास गरी। त्यही भएर मैले अघि नै भनेको छु, this is not so wow अनि त्यस पछाडि समथिङ एक्स्ट्रा न्यूवाला अनि खतरा किसिमको ट्युटोरियल होइन कि, यो चाहिँ जस्ट आफ्नो मेन्टल ब्यारियर जुन चाहिँ छ त्यसलाई चाहिँ हटाउने चाहिँ किसिमको चाहिँ एउटा चाहिँ लेसन मात्र हो भनेर। त्यही भएर अरूहरूसँग कम्पेयर नगर्नु होला, किनकि भन्दाखेरि तपाईँहरू गिटार लर्निङको फर्स्ट फर्स्ट स्टेजमा हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ के पनि गर्नुहोस् त भन्दाखेरि दिनहुँ जस्ट बोझको रूपमा होइन कि बट एज एन फनको रूपमा चाहिँ प्र्याक्टिस गर्नुहोस्, मजाले राम्रोसँग चाहिँ प्र्याक्टिस गर्नुहोस्। अनि त्यस पछाडि आफ्नो मनमा भएको रिदमलाई आफ्नो राइट ह्यान्डमा चाहिँ उतार्ने चाहिँ कोसिस गर्नुहोस् र त्यसो गर्नुभएछ भनेदेखि बिस्तारै बिस्तारै नै के हुँदै जान्छ त भन्दाखेरि अब राम्रो राम्रो बिटहरू हान्न पनि सकिन्छ। So thank you so much for watching and thank you so much. I'll see you in next video. Take care, bye bye and God bless you.